जुन धरानमा हजुरको धरौटी तिरेर निक्लिसकेपछि गाई गोरु काटेर चाहिँ खुलेआम अब हामी देशैभरि काट्नुपर्छ, अब हामी यो राज्य सत्ताको दमनलाई सहँदैनौँ होइन, अब चाहिँ हिंसा गर्नुपर्छ भनेर जसरी युवाहरूलाई समाजलाई भाँड्ने काम भयो, यसको विरुद्धमा हामी सनातनी हिन्दूहरू चाहिँ विगत 3-4 दिनदेखि यहाँ माइतीघर मण्डलामा कार्यक्रम गरिरहेको छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ आज तनहुँको शुक्ला गण्डकी नगरपालिकामा गाई काट्नेहरूमाथि कारवाही भइरहँदाखेरि ती धरानमा खुलेआम सामाजिक सञ्जालमा चाहिँ आज अशान्ति फैलाउनेहरूमाथि किन कारवाही भइरहेको छैन? त्यसमाथि आज जसरी धर्मान्तरणलाई राजनीतिकरण गरिएको छ, नेपाल जस्तो भूराजनैतिक रूपमा संवेदनशील देशलाई जसरी पश्चिमाहरूले धर्मलाई हतियार बनाएर आज यो देशलाई कमजोर र परनिर्भर बनाउने दुष्प्रयत्न गर्दैछन्, त्यसको विरुद्धमा पनि हामी सङ्घर्षरत छौँ।
सर, साँच्चै यो विदेशी तत्त्वहरूको हात छ कि फेरि के छ यसमा चाहिँ तपाईँहरूको?
होइन, यस्तो छ, यो भनेको आदिवासी जनजाति ब्राह्मण छेत्रीको कुरा होइन। यहाँ बाहुन छेत्रीलाई पनि आदिवासी जनजातिलाई पनि पश्चिमाहरूले यो देशलाई कमजोर बनाएर चाहिँ तपाईँको आज चाहिँ भूराजनीतिक रूपमा प्रयोग गर्नका लागि, आफ्नो स्वार्थलाई परिपूर्ण गर्नका लागि गृहयुद्ध निम्त्याउने, साम्प्रदायिक र धार्मिक द्वन्द्वलाई चाहिँ प्रवर्धन गर्ने काम गरिरहेका छन्। हामीले बुझ्न अत्यन्तै आवश्यक छ। आज हाम्रै छिमेकी मुलुक पाकिस्तानमा इमरान खानको हविगत किन भयो? उहाँले खुलेआम युरोपियन युनियन र संयुक्त राज्य अमेरिकाको एकाधिकार अब हामी सहेर बस्दैनौँ, तिनको भूराजनैतिक स्वार्थ परिपूर्ति गर्नका लागि हामीले हाम्रो देशलाई यो स्थितिमा पुर्याउने अब यो अवस्थाको अन्त्य गर्छौँ भनेर खुलेआम उहाँले सार्वजनिक रूपमा चुनौती दिइरहँदाखेरि उहाँलाई फसाइएको छ। त्यसरी नै धेरै त्यस्ता शासकहरूका उदाहरण छन्। त्यसरी आज एमसिसीको दोस्रो चरणलाई कार्यान्वयन गर्नका लागि यो त मैले भनेको होइन, हिजो तपाईँले देख्नुभयो होला भीम रावल, युवराज सङ्ग्रौला, झलनाथ खनाल, चित्रबहादुर केसी होइन, पूर्व जर्नल प्रेमसिंह बस्नेतहरूले त खुलेआम भनिसक्नु भयो त। यहाँ आएर अमेरिकनहरूले अब यसलाई कार्यान्वयन गर्नु दोस्रो चरणमा लग्दैछौँ भनेर भनिसक्नु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले त हिजो केसम्म विचार अभिव्यक्त गर्नुभयो भने एकजना नेपाल आर्मीको जेनरलले नै मैले एसपीको खाका हेरिसकेको छु, आर्मी आर्मी बिचमा अब सम्झौता हुँदैछ भनेर यस्तो हजुरको अभिव्यक्ति दिनुभएको छ। यसले के पुष्टि गर्दछ भने छिटै नेपालले दोस्रो युक्रेन बनाउने पश्चिमाहरूको रणनीति सफल हुने जस्तो देखिन्छ र यसैमा चाहिँ यो धार्मिक र साम्प्रदायिक द्वन्द्वलाई पनि मिसाइएको छ। हामी त्यसको विरुद्धमा छौँ। आदिवासी जनजाति किराँत बुद्धिस्टको विरुद्धमा होइनौँ। सनातन अन्तर्गत बुद्धिस्ट पनि पर्छ, किराँत पनि पर्छ। यहाँ मुख्य हाम्रो शत्रु भनेको ती नेपाली अनुहारका विदेशी एजेन्टहरू हुन्। देशको सार्वभौम सत्ता, राष्ट्र अखण्डतामाथि खलल पुर्याउने दुष्प्रयत्न गर्ने ती कुतत्वहरू हुन्।
अब हजुरहरूको यो अभियान आन्दोलन भनौँ, यसलाई आगामी दिनमा कसरी लैजानुहुन्छ?
होइन, यो मैले भनिसकेको छु, धार्मिक र सांस्कृतिक मात्र नभएर हाम्रो देशको राष्ट्रियताको रक्षा गर्ने पनि आन्दोलन हो। शनिबार हामीले व्यापक रूपमा चाहिँ माइतीघरदेखि हामी संसद भवनसम्म जान्छौँ र संसद भवन घेराउ गर्ने हाम्रो कार्यक्रम रहेको छ। अब पनि हामी सनातनीहरू नजाग्ने हो भने, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियताको रक्षा नगर्ने हो भने धेरै ढिलो हुन्छ र अहिले नै उत्रिने समय हो। हामी सबै सङ्गठित हौँ, एकजुट हौँ र यस शनिबारको कार्यक्रम सफल पारौँ भन्न चाहन्छु।
देश र विदेशमा पढ्ने सम्पूर्ण नेपाली दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि हाम्रो राष्ट्रियता क्रमबद्ध रूपमा हाम्रो तपाईँको राष्ट्रिय एकतामाथि खलल पुर्याउने, देशको अस्मितामाथि प्रहार गर्ने काम भइरहेको छ। शत्रु हामी नेपाली नेपाली बिचमा छैन हो। आज पश्चिमाहरूले केही त्यस्ता नेपालीहरूलाई दुरुपयोग गरिरहेका छन्। आज हाम्रो देशको एकतालाई खलल पुर्याउन दूतको रूपमा प्रयोग गरिरहेका छन्। तर वास्तविक यो रणनीति र षड्यन्त्र भनेको भूराजनैतिक छ, अन्तर्राष्ट्रिय छ। यो कुरामा बेलैमा बुझेर त्यस्ता तत्त्वहरूको विरुद्धमा सबै नेपालीहरू कुनै जात धर्म नभनिकन एकजुट भएर प्रतिरोध गर्न आवश्यक छ भन्न चाहन्छु।
अहिले यो राजनीति नै तपाईँको एउटा हिंसा भड्काउने होइन, एउटा चाहिँ त्यस्तै तत्त्वले चाहिँ राजनीति गरिरहेको छ कि तपाईँको अहिले तपाईँको चाहिँ हाम्रो चाहिँ दुईटा देशलाई जोडेर कुरा गर्दाखेरि, भारत र नेपाललाई जोडेर कुरा गर्दाखेरि तपाईँको भारतमा पनि तपाईँको चाहिँ परापूर्वकालदेखि तपाईँको चाहिँ भरतको जब राज्य भएको थियो होइन, रामलाई वनवास पठाएको थियो होइन, अनि भरत राज्य चाहिँ भरतले चाहिँ एउटा रामको खराउ चाहिँ गद्दीमा राखेर एउटा भ्रम रामले शासन गरेको छ भनेर भरत त एउटा चाहिँ तपाईँ त्यति बेला नै एउटा चाहिँ रखेलका छोरा थिए होइन। अहिले त्यस्तै चाहिँ तपाईँको मोदी पनि त्यस्तै राजनीतिमा चाहिँ तपाईँको देखा परिरहेको छ। र यहाँ चाहिँ मैले पहिले पनि भनेको छ, यहाँ तपाईँको नेपालको कुनै पनि एजेन्डाले चाहिँ काम गरेको छैन कि जस्तै नेपालको राजनैतिक दल कङ्ग्रेस, एमाले, माओवादीले आफ्नो एजेन्डा चलाएको छैन, यद्यपि रापला पनि आफ्नो एजेन्डा चलाएको छैन। एजेन्डा जसको चलाएको छ त्यो र सिआई हो। र यो सब घटना चाहिँ तपाईँको चाहिँ उनैको मिलोमतमा भएको छ। यसमा मैले पहिले नै भनेको छ, र चाहिँ भैरवाबाट अपरेट छ, सिआइए काठमाडौँ बनेपा काठमाडौँ युनिभर्सिटी अपरेट छ। र यो हिंसालाई चाहिँ तपाईँको यिनीहरूले हिंसा भड्काउने तत्त्वहरूले मात्रै अगाडि छ। यिनीहरूले भ्रमको तपाईँको चाहिँ विगतमा चाहिँ तपाईँको यो 10 वर्षकोमा फिल्ममा भारतमा यहाँ रिलिज भएका फिल्म हेर्नुहोस् के, एउटा गलत कुराहरू देखाइरहेको छ के। जस्तै म पनि राजनीतिमा आफूलाई मारेको मान्छे हो, म राजनीतिमा आफूलाई पागल बनाएको मान्छे हो। त्यसकारण राजनीतिमा कतिपय मान्छेलाई मार्नुपर्ने हुन्छ उसलाई बचाउनको लागि, कतिपय मान्छेलाई पागल बनाउनु पर्ने हुन्छ उसलाई बचाउनको लागि। तपाईँ यहाँ हिन्दूमा तपाईँको धेरै तपाईँको यहाँ वीरप्पनको कुरा गरौँ, वीरप्पन मरेकै छैन क्या। उहाँ चाहिँ तपाईँको एउटा हिन्दुस्तानको एउटा चाहिँ एउटा लिजेन्ड मेकर, एउटा कन्ट्री मेकर, एउटा चाहिँ हिस्टोरिकल मेकर, यिनीहरूको चाहिँ हिस्टोरिकल मेकर हुन् के। यहाँहरूको आर्किटेक्चर, तपाईँको घर मेकर होइन, स्वास्नी मेकरहरू चाहिँ यिनीहरू होइन। तपाईँको यहाँ के देखाउन खोजिएको छ भने जस्तै फुलन देवी यिनीहरूले मार्नै सक्दैन के। म खुद शक्ति केन्द्रको भएर होइन तपाईँको यी जानकारीहरू मलाई चाहिँ, म त आधिकारिक मान्छे हो नि, यी जानकारी भएको। त्यस्तै गरेर चाहिँ तपाईँको यहाँ पनि कसो गरिएको छ नि, एउटा चाहिँ तपाईँको चाहिँ म चाहिँ तपाईँको चाहिँ अहिले सोध्दै हुनुहुन्थ्यो, म एउटा इक्जा स्टुडेन्ट होइन, साइन्सको यहाँ फुल स्कलरसिपको नेपालको टप साइन्स क्याम्पस हो, भारतको कङ्ग्रेस आएको, यहाँ नेवी सङ्घले दिएको, उहाँ उसले दिएको। हामीहरूलाई के गरेको छ, दबाइएको छ के, यतिसम्म कि लवारिस बनाइएको छ के। बाउ छ, आमा छ, बहिनी छ, तैपनि म लवारिस छ के। यस्तो यस्तो तयारी गरेछ के तपाईँहरूले, ए या सरकारले के। त्यो सरकारको तयारी, सरकारमा जुन पोस्टमा बसेको छ नि तोरी लाउरीहरू छ के। जस्तै तपाईँको यहाँ तपाईँ
यसमा सरकारलाई दोष दिँदै हुनुहुन्छ कि या विदेशी हात छ कि आखिरी जो अहिले तपाईँको गौहत्या सम्बन्धी अभियान चलिरहेछ देशभरि नै भन्नुभएको छ, यस सम्बन्धी अलि राम्ररी स्पष्ट गरिदिनु नि।
हजुर हजुर, एउटा तपाईँको एउटा उदाहरण म चाहिँ तपाईँको चाहिँ जस्तै चाहिँ एउटा उदाहरण दिउँ है, एउटा उदाहरण दिनुपर्छ। जस्तै चाहिँ तपाईँको यहाँ कनकमणि दीक्षित, डाक्टर कनकमणि दीक्षित, र अर्को एउटा उदाहरण दिन्छु डाक्टर भोला रिजाल। उहाँले ओम हस्पिटल सञ्चालन गरिरहनु भएको छ, पेक्ट नेपालसँग कनेक्सन हुनुहुन्छ। र यी दुइटै तोरी लाउरे हुन् के। यी तोरी लाउरे भनेको चाहिँ के हो भने म बुझाइदिन्छु के। 4-5 वर्ष भारत जाने, 4-5 वर्ष भारत अथवा कुनै देशमा जाने, पढ्नको लागि जाने के। त्यसपछि 4-5 वर्षपछि फर्केर नेपालमा आउने, तोरी लाउरे भन्ने बुझ्नुहोस् के। के भएर? डक्टर भएर आउने के। डक्टर भएर आउँदाखेरि गहुँ काट्न बाउले त गहुँ काटेर चाहिँ तपाईँको चाहिँ खेतीबारी गरेर छोरालाई पठाएको थियो पढ्न। अनि टक्क आउने, आइसकेपछि यिनीहरूले के भन्ने भने, बाउ कन्चीको पेड काटिरहेको छस्, एक थापड गालामा बाउले हान्दाखेरि साला छोरो पढ्न पठाएको त भुलक्कड भएर आएछ, मूर्ख भएर आएछ भन्छ। अनि त्यसपछि ए बुझेँ बुझेँ, गहुँको पेड काटिरहेको होइन, फेरि एक थप्पड हान्दाखेरि गहुँ काटिरहेको छ भनिरहेको छ। यस्ता तोरी लाउरे के, यस्ता तोरी लाउरेले तपाईँको यहाँ नेपालको राजकीय सत्ता कब्जा गरेको छ के। तपाईँको साझा यातायात होइन, यहाँ त साझा राजा हो नि, साझा कसको छ? कनकमणि दीक्षित हो के। उहाँको चाहिँ तपाईँको रातो बङ्गला नेपालको सबभन्दा महँगो स्कुल चलाउँछ, त्यहाँ कस्तो प्रोडक्सनहरू उत्पादन गरिन्छ, साथ सर्भेन्ट उत्पादन गरिन्छ के। कस्तो सर्भेन्ट भने फलामलाई कपास भन्यो भने उहाँले के भन्नुहुन्छ नि, फलामले कपास, किन कपास, कपास फलाम त फलाम हो नि। ए यस्ता वाइघात कुरा गर्ने, तपाईँको चाहिँ हाम्रो यत्रो चाहिँ साझा यत्रो चलाएकोले चाहिँ भनेका भनेपछि त्यहाँ कम्पिटिसनको, त्यहाँ पढाइको कम्पिटिसन भएछ नि के, कुन कत्रो ठुलो गाडीमा आउने मूर्ख, एउटा मूर्ख सर्भेन्ट उत्पादन गर्ने यस्ता चाहिँ विद्यालयहरू बनाएर तिनीहरू कब्जा गरेर बसेको के। तपाईँको साझा यात्रामा पेट्रोलकै कुरा गर्नुहोस् के, आधिकारिक रूपमा नेपालले 97 रुपियाँ समथिङ पैसामा पेट्रोल किने।
अहिले पेट्रोल भन्दा पनि स्कुल भन्दा पनि मेन देशको समस्या भनेको अहिले जुन गौहत्या धरानमा भएको थियो त्यो कुरा सम्बन्धी अलि राम्ररी भनिदिनु नि, के के गर्ने आगामी दिन।
हजुर हजुर, गौ हत्या त तपाईँको यो त तपाईँको धार्मिक हिंसा भड्काएर तपाईँको चाहिँ यहाँकै चाहिँ तपाईँको यो धार्मिक तपाईँको यो गौ हत्या मेन कारण के हो भने गिरिबन्धु टी स्टेटको प्रकरण उठ्दै थियो, यसमा एमालेका नेता मुछिन्थे, त्यसकारण एमालेसँग गठबन्धन भएर यसलाई भड्काउनलाई तपाईँले के गरेको छ भने तपाईँको धरानमा यिनीहरूले चाहिँ सिलेक्सन गरेको छ के, तपाईँको हिन्दूवादी तपाईँको चाहिँ गौ हत्या यसरी गाई त खाइरहेको थियो, यहाँ 120 जातिको मान्छे बस्छन्, हाम्रै गाउँमा पनि सार्कीले गोरु खान्छ, तर चाहिँ तपाईँको एउटा हिन्दू कन्ट्रीमा तपाईँको यो गौ यसलाई चाहिँ तपाईँको चाहिँ सोसियलाइज गर्नु मिल्दैन के, तपाईँ सामाजिकरण गर्न मिल्दैन, खाओ हो तर सामाजिकरण गरेर एउटा समाजलाई भड्काउन त मिल्दैन। यिनीहरूले ग्रान्ड डिजाइन सहित तपाईँको राजनीतिक यी अहिलेको गठबन्धन 7 दलीय तपाईँको 10 दलीय गठबन्धन र तपाईँको सिआई र मिलेर ग्रान्ड डिजाइनमा यो भड्काउनलाई तपाईँको चाहिँ धरानमा लाउरे एरियालाई समेटेर अब त्यहाँ गयो भने त भिडन त जान सक्दैन हिन्दूवादी सङ्गठन, लाउरेहरूसँग त तपाईँ हङकङका लाउरे छन्, बुनाईका लाउरे छन् भनेर चाहिँ तपाईँको चाहिँ यो गरेको छ। यसको अर्को उद्देश्य छ कि यहाँ आजदेखि एमसिसी कार्यान्वयनमा गइरहेको छ कि एमसिसी यिनीहरूलाई थाहा भइसकेको छ, एमसिसी कुनै पनि हालतमा कार्यान्वयन गर्न सकिन्न। यो चाहिँ एमसिसी कार्यान्वयन गर्ने एउटा प्लान अन्तर्गत पनि यो फ्युचर प्लान चाहिँ तपाईँको चाहिँ एमसिसी कार्यान्वयन गर्नलाई तपाईँको चाहिँ यता जनता यता भड्काइदिने र यता एमसिसी।
दलहरूको हात छ कि तपाईँको भनेको अर्थ त विदेशी तत्त्वभन्दा पनि स्वदेशमै हाम्रै दलहरूकै हात छ यो दङ्गा गराउने या जातीय हिसाबमा जुन अहिले
यसमा त 100% दलहरू छ। दलहरू चाहिँ तपाईँको चाहिँ यिनीहरू नेतागिरी गरिरहेको छैन के, तपाईँको अहिलेको जुन नल सरकार छ नि भडुवागिरी गरिरहेको छ के। यसमा त तपाईँ हामी पनि सचेत हुनुपर्ने हो र यस्ता समाजका विसङ्गति विकृतिलाई तपाईँले ग्लोबलाइजेसन गरेर तपाईँको चाहिँ एउटा चाहिँ मास कलेक्सन गरेर यसको विरुद्ध, किनभने यो यसको भिक्टिम को हुन्छ, यसको भिक्टिम यो भडुवाहरूको भिक्टिम को हुन्छ, तपाईँ हुन्छ, म हुन्छ, हाम्रा चेलीबेटी हुन्छन् र हाम्रो आफ्नो चाहिँ तपाईँको वंश जोगाउन आफ्नो छोरा, आफ्नो नाति पनाति खनाति, आफ्नो चाहिँ स्वास्नी छोरी चेलीबेटी बचाउनको लागि पनि चाहिँ यसलाई चाहिँ तपाईँको यस्ता समाजमा भएका, यस्ता चाहिँ राजनीतिमा भएका, यस्ता डक्टरमा भएका चाहिँ तपाईँको कुरीति विसङ्गतिलाई उजागर गरेर चाहिँ तपाईँको राम्रो रूपमा चाहिँ प्रष्ट बुझ्ने गरेर जनतालाई चाहिँ प्रस्तुतिकरण गर्नुपर्छ भन्ने मेरो धारणा छ।
दल त भन्नुभयो हजुरले, दल स्पष्ट पनि भन्न सकिन्छ, दल त धेरै छन्, त्यसमा पनि कुन कुन दल छन् त अहिले खास यो दङ्गामा?
हजुर हेर्नुहोस्, स्पष्ट हुनुहोस्, म दलको नामै तोकेर भनिदिन्छु। पुष्पकमल दाहाल नेतृत्वको प्रचण्ड माओवादी, शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस, केपी शर्मा ओली नेतृत्वको एमाले र रवि लामिछाने नेतृत्वको तपाईँको चाहिँ स्वतन्त्र पार्टी र तपाईँको लिङ्गदेल नेतृत्वको तपाईँको राप्रपा पनि सामेल छ यसमा।
ए, यी 5-6 वटा पार्टी मिले नै धरानमा यो काण्ड गर्यो, देशभरि नै यो काण्ड गर्यो, गर्न खोजेको र खोजिरहेछन् नि, त्यो हो तपाईँको भन्न खोजेको?
देशभरि यिनीहरूले गर्न खोजेको थिए, त्यहाँबाट यिनीहरू चाहिँ तपाईँको यो एक प्रकारले यिनीहरू सातो र गानो यिनीहरूको गइसकेको छ कि यिनीहरूले गर्ने यिनीहरूको तागत छैन।
ए।
यिनीहरूले चाहिँ त्यही पनि के गर्छ भने तपाईँको माथिबाट प्रेसर छ नि, तपाईँको भोलि बिहान चाहिँ एउटा सातो कुकुर, एउटा अगुल्टाले हानेको कुकुर बिजुली देखेर चम्किन्छ के। हिजो त अगुल्टाले सिआइए र रले हानेको हो नि, हिजो बिजुली सिआइए र रको बिजुलीले हानेको, त्यसकारण यिनीहरूले अगुल्टो देख्यो भने चम्किन्छ के। मेन कुरा एउटा कुरा के बुझ्नुहोस् भने यहाँ एउटा उखान छ के, खोलामा आउलाई माछा कहाँ गए के, खोलामा आउलाई माछा कहाँ गए, खोलामा आउलाई माछा विदेश गए। यहाँ माछा को हो? यहाँ माछा तपाईँ हो के, हामी हो के। हामीलाई माछा मान्छेको होइन के, माछाको व्यवहार गरिँदैछ। यहाँ तपाईँको यहाँ कोरिडोर, यहाँ तपाईँको चाहिँ विश्वको चाहिँ कोरिडोरको नाममा जुन विकास भइरहेको छ, यहाँ कोरिडोर बनाएको छैन कि, यहाँको नसल सिद्ध्याइँदैछ, यहाँको खोला नालाको दलो सुकाइँदैछ र माछा मारिँदैछ र माछा हामी हो, तपाईँ हो भन्ने कुरा प्रश्न हुनुहोस्।